नमस्ते सबैजनामा, सम्पूर्णमा नमस्कार। अहिले दिउँसोको ठिक 2:20 गएको छ। घाम मजाले चर्केको छन्। गर्मी महिना सुरु भयो। म अहिले चाहिँ यो दरबार मार्गमा आइपुगेको छु। यो मेरो यो दाहिनेपट्टि चाहिँ एमबिसीको के बिल्डिङ हो, यता देब्रेपट्टि चाहिँ यो चाहिँ नारायणहिटी दरबार हो। राजा हुँदाको बखत सायद यसरी भिडियो बनाउन पनि मिल्दैन थियो। यो नारायणहिटी परिसर अत्यन्त संवेदनशील, यसरी हिँड्न पनि मिल्दैन थियो होला जस्तो लाग्थ्यो। अब त्यो के थियो त्यतिखेर थाहा भएन। यो नारायणहिटीको विषयमा भन्नुपर्दा चाहिँ गोर्खादेखि नारायणहिटीसम्म नेपालको शासन पद्धति, राज्य सञ्चालनमा शाहवंशीय राजाहरूको गोर्खा दरबारदेखि नारायणहिटी दरबारसम्म 11औँ पुस्तासम्म राज्य सञ्चालन गरेको पाइन्छ। र जेठ 19 गते 2058 साल नारायणहिटी दरबारभित्र विभत्स हत्याकाण्ड भयो, जुन हत्याकाण्डमा राजा वीरेन्द्रसहित सम्पूर्ण वीरेन्द्रको परिवार वंशनाश भयो। वंशनाश भएपछि केही समयको अन्तरालमा पछि चाहिँ यो नारायणहिटी दरबार पब्लिकको लागि सङ्ग्रहालयमा परिणत भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट सङ्ग्रहालयमा परिणत भयो र अहिले पब्लिकको लागि खुल्ला छ। भित्र क्यामेरा लान चाहिँ पाइँदैन, बाहिर मात्रै हो, भित्र चाहिँ पब्लिकको लागि खुल्ला गरिएको छ। यो नारायणहिटी परिसर चाहिँ धेरै ठुलो एरियामा फैलिएको छ। कति रोपनीमा छ त्यो, कति क्षेत्रफलमा छ त्यो यकिन चाहिँ भएन मलाई, तर ठुलो छ एरिया। र पनि 24 घन्टा सुरक्षा घेराभित्र रहेर पनि राजा वीरेन्द्रको वंशनाश भयो। हुन त शाहवंशीय शासनकालमा राजाहरूको मृत्यु चाहिँ कालगतिले भएको छैन जस्तो लाग्छ। इतिहासमा त्यस्तै त्यस्तै पढ्न पाइन्छ, इतिहासमा उल्लेख भएकै कुरा हो। शाहवंशीय राज्य सञ्चालनमा चाहिँ जेठो छोरो राजा हुने प्रचलन रहेछ। जेठो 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 हुँदै हुँदै अहिले 11औँ पुस्तामा सम्पूर्ण राजाको वंशनाश त भएको होइन, तर जेठो जुन वीरेन्द्रको चाहिँ वंशनाश गरियो। यो नारायणहिटी परिसरमै रहेको नारायण मन्दिर हो। यो मन्दिर पहिला त्यति खुल्ला थिएन, अहिले चाहिँ खुल्ला गरिएको छ। भन्दै आजको भिडियो यति नै, गुड बाई भन्न चाहन्छु। हस्त।